दर्शक महानुभावहरू नमस्कार। एउटा व्यक्ति सम्पर्कविहीन भएको खबर लिएर आएको छु। वैदेशिक रोजगारको सिलसिलामा दुबई जानुभएको 5 महिना भइसकेको बकैया गाउँपालिका वडा नम्बर 7 को राजकुमार विकको छोरो कृष्ण विक, जो चाहिँ दुबईबाट गत कार्तिक 6 गतेदेखि सम्पर्कविहीन भएको कुरा मलाई भर्खरै मात्र जानकारी प्राप्त भएको छ। म उहाँकै घरमा पुगेको थिएँ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईँले यो मेरो भिडियो तपाईँको मोबाइल स्क्रिनमा तपाईँले हेरिरहनु भएको छ भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि यो कृष्ण विक भाइ भएको ठाउँसम्म पुगोस्। घर परिवारको 6 गतेदेखि सम्पर्क नभएपछि घर परिवारमा एकदमै उहाँहरू एकदम चिन्तितमा हुनुहुन्छ। मेरो छोरा चाहिँ वैदेशिक रोजगारमा जानुभएको, के भयो होला, कस्तो भयो होला, उहाँहरू एकदमै तनाव लिइरहनु भएको छ। उहाँ एकदमै तनावमा हुनुहुन्छ। उहाँको परिवारको उहाँको बुवाले पनि भर्खरै मात्र कुरा गर्नुभएको थियो मलाई, मेरो छोरा चाहिँ विगत 6 गतेदेखि सम्पर्कविहीन हुनुहुन्छ, कृपया मलाई खोजी कार्यको लागि चाहिँ सहयोग गरिदिनु भनेपछि म बिहानै उहाँको घरमा पुगेको थिएँ। त्यसपछि मैले यो भिडियो बनाइरहेको छु। उहाँको छोराको फोटो मैले यो तस्बिर, उहाँको छोराको फोटो र तस्बिर मैले यहाँ देखाइदिएको छु, स्क्रिनमा देखाइदिएको छु। यदि तपाईँले यो व्यक्तिलाई चिन्नु भएको छ, ल दुबईमा भएको व्यक्तिहरूले यो व्यक्तिलाई चिन्नु भएको छ भने कृपया यो व्यक्तिलाई सम्पर्कमा ल्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँको परिवार एकदमै तनावमा हुनुहुन्छ। एउटा छोरो वैदेशिक रोजगारमा जानुभएर एउटा पैसा कमाएर आफ्नो परिवारलाई राम्रो गर्नुहोला भनेर उहाँहरूले पठाउनु भएको आज छोरो नै सम्पर्कविहीन भइसकेपछि उहाँहरू तनावमा हुनुहुन्छ। यदि तपाईँले यो भिडियोमा देख्नुभएको, तस्बिरमा देख्नुभएको एउटा व्यक्ति तपाईँले चिन्नु भएको छैन भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यो कृष्ण भाइ भएको ठाउँसम्म पुर्याइदिनु होला। नमस्कार। तपाईँको छोरो हराएको चाहिँ कहिलेदेखि हो?
6 बजेदेखि हराएको।
वैदेशिक रोजगारमा जानुभएको चाहिँ कति भयो?
भयो 5 महिना जति भयो होला।
5 महिना भयो। अनि तपाईँको यो 6 गतेपछि कसैसँग कन्ट्याक्ट, सम्पर्क, कोहीसँग बोलेको कुराहरू तपाईँलाई थाहा छ त?
छैन।
हजुरको छोरोको नाम चाहिँ?
कृष्ण विक।
कृष्ण विक। कामको सिलसिलामा कुन देश जानुभएको?
दुबई हो।
दुबई जानुभयो। अनि तपाईँलाई चाहिँ सम्पर्क नभएपछि तपाईँले अरू कोहीसँग सम्पर्क गर्ने, मेन पावर एजेन्टसँग कोही मान्छे पठाउने व्यक्तिहरूसँग कोही सम्पर्क गर्नुभएको थियो त?
छैन।
त्यसो चाहिँ गर्नु भएन।